नमस्कार, स्वागत छ Goal Nepal online video team। हामी आज रेडी अवस्थामा रहेका छौँ र आज हामीले एउटा स्पेसल इन्टरभ्यू गर्दैछौँ र नेपालको सबैभन्दा धेरै एम्बिसियस क्लबमध्ये र पहिलो नै भन्नुपर्छ लक्ष्मी हुन्डाई मनाङ मर्स्याङ्दी क्लबका अध्यक्ष टासी घलेसँग आज हामी कुराकानीमा गर्नको लागि रेडी अवस्थामा रहेका छौँ। सबैभन्दा पहिला हामी अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ टासीज्यू।
धन्यवाद।
हजुर टासीज्यू, हामीलाई भनिदिनुहोस् न, अब हिजो मार्क लिग सकियो, तपाईँको एउटा टार्गेट प्लान एउटा थियो जित्ने या त्यो अनुसार टिममा यति धेरै लगानी गर्नुभयो, टिम राम्रो बनेको थियो, तर टिमले सफलता पनि प्राप्त गर्न सकेन।
हजुर,
यसले तपाईँलाई कतिको एउटा हौसाउने भन्दा पनि कतिको एउटा फ्रस्ट्रेसन लेभल कतिको बढाइदिएको छ र तपाईँ अझै पनि टिमलाई लिएर अझै के गर्न सक्छु या के गर्छु भन्ने अझै पनि आशामा हुनुहुन्छ?
आश त सधैँ नै हुन्छ तर यसपालि जुन हामी योभन्दा अगाडिको यो मेमोरियल लिगमा पनि हामी जित्ने धेरै नै सम्भावना थियो।
हजुर।
आजभन्दा पनि त्यो लिग जित्ने सम्भावना थियो र त्यो पनि जित्नु सकेन। र यसपालि पनि हामीले जित्छु भनेर नै एकदमै बल गरे हो, तर यसपालि पनि जित्नु सकेन। तर मैले फ्रस्ट्रेसन भन्यो भने साथीहरू धेरै फ्रस्ट्रेसन हुनुहुन्छ। अब म त एउटा अलिकति मेच्योर पनि भइसक्यो यो टेक्निकल कुरामा चाहिँ, त्यो भएको हुनाले फ्रस्ट्रेसन त आवश्यक नै छ। तर मैले पहिल्यै थाहा थियो यसपालि जित्ने चाहिँ अलिक गाह्रो हुन्छ भनेर, किनभने एक त हामी जुन नेसनल प्लेयरहरू जुन हामीले लियो छ नि, हामीले जित्छु भनेर, अनि यो बिचमा चाहिँ कस्तो भने नेसनल टिम यो राष्ट्रिय टिम ट्रेनिङको कारणले हामीले अलिकति चाहिँ नि दबाब ऊ पऱ्यो, घाटा पऱ्यो भनौँ न।
हजुर।
जस्तै मेमोरियल लिगमा पनि एएफसी च्यालेन्ज सिल्ड बिचमा नआइदिएको भए हाम्रो ली थाइको कोचले सशस्त्र प्रहरीको ग्राउन्डमा ट्रेनिङ गरेर यति राम्रो टिम भइसकेको थियो। तर बिचमा त्यहाँ क्याम्पमा गएर अनि क्याम्पमा गएपछि कोच पनि फर्क्यो, फर्केपछि एकैचोटि आएको भोलिपल्ट एनआरटीसँग खेलेर हामी ड्रोमा गएपछि त्यहाँबाट फुस्कियो है।
जस्तो टासी दाइ, मैले तपाईँको 7जना प्लेयरहरू नेसनल टिममा थियो, म यही प्रसङ्गमा जोडिहालेँ।
हजुर
तपाईँले त्यसमा त्यो बेला पनि निकै कुरा उठाउनु भएको थियो, रुल्स अनुसारको पनि कुरा गर्नुभएको थियो, खास कुरा के थियो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हजुर हजुर। अनि त्यही त एन्फाले अलिकति यो प्रोफेसनल लिग गइसकेपछि अलिकति नर्म्सहरूमा अलिकति टेक्निकल कुराहरूमा अलिकति ध्यान दिनुपर्ने, उहाँहरूले चाहिँ त्यो कुरामा ध्यान दिएन। किनभने आज राष्ट्रिय लिगमा बिचमा क्लबको लिगको बिचमा उनीहरूले क्याम्पमा बोलायो, ठिक बोलाउनु त ठिक छ, तर बोलाइसकेपछि फर्किँदाखेरि कमसेकम क्लबले अलिकति टाइम समय दिनु पऱ्यो, टिम ट्रेनिङको टाइम दिनु पऱ्यो होइन, खेलाडीहरू घरमा जान्छ होइन। एक्ज्याक्टली यसपालि पनि त्यस्तै भयो कि दिल्लीबाट फर्क्यो, हाम्रो खेलाडीहरू सबै आफ्नो आफ्नो घर गयो होइन। अब घर गयो, अब फेरि स्केड्युल यति चाँडै निकालिदियो, पोखरामा एकैचोटि पोखरामा बोलायो, अनि सुरुमै हाम्रो गेम भयो, गेम भएपछि सुरुदेखि नै अलिकति दबाब पऱ्यो। त्यस कारणले हाम्रो भनौँ न हाम्रो म्यानेजमेन्टबाट भनौँ कि अब एन्फाबाट भनौँ त्यो चाहिँ अलिकति त्यो सिस्टमेटिक चाहिँ अलिकति भएन। त्यही भएको हुनाले हामीले यो हार चाहिँ भोग्नु परेछ।
जस्तो मनाङ मर्स्याङ्दी क्लबले नेपालमा एउटा ट्रेन्ड त बसायो कि खेलाडीहरूलाई पैसा दिनुपर्छ। तपाईँलाई म सोध्छु, जस्तो सन्तोष साउखलालाई तपाईँले 50,000 रुपियाँ दिनुभएको थियो, जुन नेपालमा एउटा हङ्गामा मच्चियो। हामीलाई दर्शकहरूलाई भनिदिनुहोस् न, के सोच्नु भएको थियो, मैले खेलाडीहरूलाई पैसा दिनुपर्छ एउटा प्रोफेसनल, या के सोच्नु भएको थियो त्यो भनिदिनुहोस् न।
हो, म आजभन्दा कति 11-12 वर्ष अगाडि एन्फामा टेक्निकल कमिटीमा भाइस प्रेसिडेन्ट बसेर एएफसीको टेक्निकल कमिटीमा बसेर मैले के काम गर्यो, के काम सिक्यो त्यो बेलामा, जबसम्म प्रोफेसनल लेभलमा जान्दिनँ तबसम्म राष्ट्रिय टिम स्ट्रङ हुनु सक्दैन भनेर मैले के सोच्यो भने म फर्केर आएपछि अहिले नेपालमा चाहिँ प्रोफेसनल सुरु गऱ्यो भने प्रोफेसनल सुरु गरेपछि अब राष्ट्रिय टिमले स्ट्रङ हुन्छ, अब दर्शकले रमाइलो हुन्छ, राम्रो हुन्छ भनेर सोचेर नै हामीले 50,000 दिएर हामीले अनाउन्स गर्यो, राम्रै गर्यो। यति सन्तोष सङ्खलाले 50,000 दिएको बाबतमा उसले राष्ट्र टिमभन्दा क्लब मेरो ठुलो हो भनेर उसले ध्यान दिएर गरेको भए आज सायद उसले 75,000 1 लाख यो सिजनमा पाउँथ्यो होला होइन। तर हाम्रो खेलाडीहरू के भयो त भने प्रोफेसनल एटिच्युडै भएन कि।
अब रङ्गशालामा गएर चाहिँ राष्ट्र टिमको लागि खेल्यो भने चाहिँ जान दिएर खेल्ने, जान भएर ट्रेनिङ गर्ने, जे गर्यो भने गर्ने, तर क्लबमा फर्किएपछि ट्रेनिङमा नै नआउने है। गेम पनि अब बिग्रेको बेलामा हाफ टाइममा निकाल्यो भने एक हप्तासम्म उसले मुड अफ गरेर बस्दिने। त्यो भएको हुनाले यो एटिच्युडै भएन। जुन मैले सोचेर आएर 50,000 दिएर 1 लाखसम्म दिने भनेर सोचेर आएको थियो, त्यो चाहिँ खेलाडीले बुझेन कि मैले यसपालि 50,000 दिएछ भने मैले मेहनत गरेर क्लबको लागि गरेर भोलि म 1 लाख माग्छु भनेर सोचमा हुनु पऱ्यो क्या। त्यो उनीहरूले म सोच सकेन। त्यस कारणले यो हामी कहाँ अहिले प्रोफेसनल जानेमा चाहिँ सुरुवात त भयो, तर हामीले अहिले तुरुन्तै प्रोफेसनल एटिच्युड चाहिँ पाउला जस्तो लागेन। अब 2-3 वर्षपछि होला। अब उनीहरू भएन भनेर हामी गिभअप पनि गर्ने कुरा भएन। सुरुवात त गरिसक्यो, तर जुन लेभलमा जानुपर्ने त्यो चाहिँ जान सकेको छैन।
जस्तो टासी दाइ, अब अर्को म प्रश्न सोध्न चाहन्छु, जस्तो अब क्लबको प्लान के छ? मलाई जस्तो यो हाम्रो प्लान छ, यसले गर्दा चाहिँ हाम्रो मनाङ मर्स्याङ्दी क्लब अझ पनि हामी चाहिँ नेपालको उत्कृष्ट क्लब बन्छौँ, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
अब मेरो यो जुन हाम्रो टिम जसरी पुरानो भनौँ न, हाम्रो एउटा फाउन्डर मेम्बरको टिम जुन आजभन्दा 35 वर्ष अगाडि 30 वर्ष अगाडि हामीले फाउन्डर गऱ्यौँ, त्यो मेम्बर यसपालि आएर हामीले सुरुवात गऱ्यौँ। तर हाम्रो टार्गेट चाहिँ के हो भने एउटा सिस्टम बनाउने कि नेपालमा एउटा मनाङ मर्स्याङ्दी प्रोफेसनल क्लब बनाउने,
हजुर।
हामी टार्गेटै त्यो हो। अब त्यसमा विभिन्न कुराहरू विधानदेखि लिएर ट्रेनिङ ग्राउन्डदेखि लिएर एउटा सिस्टम, एउटा फ्यान मेम्बर ड्राइभ गर्ने, ल्याब मेम्बर ड्राइभ गर्ने अथवा पब्लिक सेयर चाहिँ नि जाने भनेर हामीले जुन सिस्टम अहिले विधान नै बनाइरहेछ, त्यो सिस्टम बनाउँदैछु। र हामी जसरी पनि नेपालमा एउटा मनाङ मर्स्याङ्दी क्लब चाहिँ एउटा प्रोफेसनल क्लब चाहिँ निकाल्छु भनेर हामी आएको छु र हामी 2 वर्ष भइसक्यो र 3-4 वर्षभित्र हामी जसरी पनि प्रोफेसनल क्लब बनाएर चाहिँ नि हामी बनाएर एउटा यङ जेनेरेसनमा चाहिँ जिम्मा दिन्छु।
जस्तो तपाईँको प्लान के छ? तपाईँले युथ एकाडेमी होला या अरू केही छ, के प्लानहरू छ?
हाम्रो प्लान के छ भने नम्बर 1 युथ एकाडेमी बनाउने। त्यस विषयमा हामी एन्फासँगै चाहिँ छलफल गर्दैछु, एउटा नियमावली उनीहरू एन्फासँग नबिच्ने गरेर गर्ने। र नम्बर 2 चाहिँ हामी पब्लिक सेयर अथवा चाहिँ जाने। अनि नम्बर 3 हामी सायद यो अर्को महिनादेखि चाहिँ नि यहाँ एमएमसीको प्रडक्ट चाहिँ एउटा स्पोर्ट्स वेयर प्रडक्ट चाहिँ दोकान चाहिँ आउँछ,
हजुर।
त्यो गरेर जाँदैछु।
जस्तो एउटा हामीले सुनेका थियौँ मनाङमा तपाईँहरूले एउटा एप्पल फार्मिङ पनि सुरु गर्नुभएको थियो क्लबको लागि, त्यो चाहिँ कस्तो खालको प्रोजेक्ट हो?
अब मनाङ जसरी मनाङ मर्स्याङ्दी क्लबमा चाहिँ हाम्रो मनाङ माथि मनाङवासी नै 100% मनाङवासीकै छ अहिलेसम्म।
हजुर।
अब चाहिँ हामीले बेसी यहाँ काठमाडौँमा मात्रै बसेर मर्स्याङ्दी क्लब फुटबल मात्रै खेल्ने होइन कि हामी मनाङमा चाहिँ के के गर्ने सकिने भन्ने चाहिँ हामी गइरहेको छु। र यसै गएर मनाङमा गर्दाखेरि एउटा फुटबलकै बेसी प्रेमी भएको हुनाले हामी मनाङमा 3टा फुटबल ग्राउन्ड बनाएको छु, 13वटा क्लब रजिस्ट्रेसन गरेको छु। र पहिला मनाङ जिल्ला विकासले जुन यो एप्पल फार्म 20 वर्ष अगाडि फार्म गरेर छाडिदिएको छ, त्यसले हामी लिएर रिभाइभ चाहिँ गरिरहेको छु। र सायद 5-6 वर्षपछि त्यहाँ बाटो पुगेपछि एप्पल फार्मबाट पनि राम्रो इन्कम हुन्छ र गाउँलाई पनि एउटा एप्पलको फार्म रिभाइभ हुन्छ भनेर हामीले सोचेर गरिरहेको छु। र साथै साथै हामीले त्यो सबै हामी फाउन्डर मेम्बरहरू मनाङ भिजिटमा पोहोर साल गएर चाहिँ हेर्दाखेरि हामीले जुन 3टा ठाउँमा रङ्गशाला बनाउने जुन फुटबल मैदान बनाउँदाखेरि एउटा तेमाङ भन्ने ठाउँमा चाहिँ एकदमै राम्रो वातावरण अल्टिच्युड मिल्ने।
हजुर हजुर।
अब त्यसमा भविष्यमा हामी हाई अल्टिच्युड ट्रेनिङ सेन्टर जस्तो रङ्गशाला बनाउने पनि सोचेर एउटा प्रोजेक्ट पनि बनाउने हामी एउटा प्लानमा छु।
हजुर। जस्तो म अर्को अब अरू प्रसङ्गमा जान्छु। तपाईँको क्लबमा अब यति धेरै खर्च भएको छ, पैसाको कुरा आउँछ, नेपालमा क्लब चलाउनलाई लगभग गाह्रो पनि भइसकेको छ। मनाङ मर्स्याङ्दी क्लबलाई 1 करोड 30 लाख या त्योभन्दा धेरै खर्च भयो, पैसा एउटा फाइनेन्सको कतिको गाह्रो छ?
धेरै गाह्रो छ, धेरै गाह्रो छ। किनभने यो सक्सेस भयो भने चाहिँ गाह्रो के पनि छैन। सबै बिजनेसम्यान छ हाम्रो मनाङमा, बेसी वर्ल्ड वाइडै बिजनेसम्यानहरू बसिरहेको छ। अनि सक्सेस भयो भने उनीहरूले जे पनि गर्ने तयार, तर सक्सेस भएन भने सबै गाली खान्छ। म अहिले यति प्रेसरमा छु, वास्तवमा 1 करोड 30 लाख खर्च भएको आजको दिनमा नेपालमा के पनि होइन खास हो भने। तर अर्कोतिर हेर्ने हो भने कि एउटा 1000 दिने, एउटा भनौँ न डोनेसन दिने या मेम्बरसिप 1000 दिने व्यक्तिले पनि गाली गर्ने त उसको उस छ नि, सक्सेस भएन भने। अब दुईतिरै छ कि त्यो। अब फाइनेन्सियलमा अब हामी विचार नगरेर चाहिँ नि अब भनौँ न यो सन्तोष अङ्कलले 50,000 दियो, अब यसपालि हामी 1 लाख दिन्छु भन्यो भने मेरो विचारमा जहाँसम्म लाग्छ त्यो त बेकुफ मलाई सम्भावना छैन जस्तो लाग्छ।
हजुर, जस्तो अब हामीलाई क्लबको अन्तिम प्रश्नमा म जान्छु। जस्तो अबकोमा क्लब अबको 5 वर्षमा जस्तो टासी घले या रहन्छ या रहँदैन, या तपाईँले अघि पनि भन्नुभएको थियो तपाईँको यङ लिडरसिप या अरू कुनै ग्रुम जुन लिडरसिप भएका जो एक्जिक्युटिभहरू क्लबमा आएर एउटा क्लबको फर्मेसनलाई कसरी अगाडि लानुहुन्छ 5 वर्षको टाइम ड्युरेसनको लागि?
अहिले 5 वर्ष होइन कि यो 6 महिनाभित्र, 6 महिनाभित्रै हामी एउटा सिस्टम बनाउँदैछौँ।
हो, 6 महिनाभित्रै। हजुर।
त्यो सिस्टम बनाएपछि एक ग्रुप चाहिँ बोर्ड मेम्बर हुन्छ है। बोर्ड मेम्बर भइसकेपछि हामी के गर्छौँ भने एउटा सिइओ चाहिँ नि हामी अपोइन्ट गर्ने चाहिँ नि तिर छु।
हजुर।
नम्बर 1 सिइओ अपोइन्ट गरेर एउटा प्रोफेसनल रूपमा ग्रुम गरिदिने कि अहिले त मेम्बरहरूले मात्रै चलाइरहेछ, एउटा सिइओ हायर गरेर हामी सिइओको मार्फतमा चाहिँ फुटबल क्लब चाहिँ चलाउने
हजुर। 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 लन्च।
प्लानमा जाँदैछौँ।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you.